अहिले यो विश्व परिस्थिति जे छ, अहिलेको हाम्रो राज्यमा जे घटनाहरू घटिरहेको छ, यो अवस्था हेर्दा केपी ओलीको विकल्प खोज्ने बेला भएको छैन। मैले जहाँसम्म मलाई लाग्छ केपी ओली नै त्यस्तो नेतृत्व हो जसलाई अहिले तत्काल त चिनेनन् मान्छेले, तर भोलि इतिहासले एउटा युग पुरुषको रूपमा गणना गर्न लायकको राजनेताको रूपमा म चाहिँ केपी ओलीलाई मान्दछु। त्यसो भएकोले अहिले तत्काल यो महाधिवेशनबाट केपी ओलीलाई अर्को विकल्प खोजेर विस्थापित गर्ने कुरामा मेरो सहमत छैन।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पासाङ तामाङ, नेकपा एमाले झापाका एकजना अग्रज कार्यकर्ता हुनुहुन्छ, पूर्व जनप्रतिनिधि समेत हुनुहुन्छ। आज हामी उहाँसँग नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ विशेष जोडेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिरको 27 देखि 29 सम्म काठमाडौँमा हुँदैछ होइन?
हजुर,
तपाईँहरू के गर्दै हुनुहुन्छ झापामा, विशेष गरेर मेचीनगर क्षेत्रमा?
अहिले वास्तवमा यो प्रतिनिधि छनौटको चरण बाँकी छ, चलिरहेको छ यही विषयमा। अब माथि केन्द्रले निर्देशन गरे अनुसार प्रतिनिधि छनौटको कार्यक्रम अगाडि बढिरहेको छ। विभिन्न अब जनवर्गीय सङ्गठनहरूसँग समेत पार्टीले अन्तर्क्रिया गरिरहेको अवस्था र यो आउने मङ्सिर 13 गते प्रतिनिधि छनौटको कार्यक्रम रहने कुरा म जानकारी गराउन चाहन्छु।
भनेको अब तपाईँहरू प्रतिनिधि छनौटतर्फ लाग्दै हुनुहुन्छ होइन?
हजुर हजुर
अब नि जस्तो 11औं राष्ट्रिय महाधिवेशन भनेको यो नेतृत्वको पनि छनौट हो होइन?
हजुर, हो हो,
तलैदेखि पनि केन्द्रीय नेतृत्व विशेष गरेर भन्नुपर्दा तपाईँहरूको पार्टीमा अध्यक्षको पनि विषय उठिरहिरहेछ होइन?
उठिरहेको, हजुर,
नेतृत्वको विषयमा कतिपयले योभन्दा अघिल्ला बैठकहरूमा केन्द्रीय कमिटिका सचिवालयमा अब नेकपा एमालेमा केपी ओलीको पनि विकल्प खोज्नुपर्छ भन्ने आवाजहरू पनि उठे होइन?
उठेको छ। हजुर,
तपाईँलाई के लाग्छ भन्नु त, नेकपा एमालेमा अहिले केपी ओलीको विकल्प अथवा अर्को कुनै कमरेडलाई चाहिँ पार्टी अध्यक्ष बनाउने सन्दर्भमा तपाईँलाई लागेको ठ्याक्कै विचार चाहिँ के हो?
वास्तवमा पार्टीको नेतृत्व गर्ने सवालमा जुनसुकै कमरेडले गर्दा पनि त्यत्रो समस्या होइन। आखिर मैले गर्नु र अर्को मेरो साथीले गर्नु उस्तै हो।
हो।
तर अहिले यो विश्व परिस्थिति जे छ, अहिलेको हाम्रो राज्यमा जे घटनाहरू घटिरहेको छ, यो अवस्था हेर्दा केपी ओलीको विकल्प खोज्ने बेला भएको छैन। मैले जहाँसम्म मलाई लाग्छ केपी ओली नै त्यस्तो नेतृत्व हो जसलाई अहिले तत्काल त चिनेनन् मान्छेले, तर भोलि इतिहासले एउटा युग पुरुषको रूपमा गणना गर्न लायकको राजनेताको रूपमा म चाहिँ केपी ओलीलाई मान्दछु। त्यसो भएकोले अहिले तत्काल यो महाधिवेशनबाट केपी ओलीलाई अर्को विकल्प खोजेर विस्थापित गर्ने कुरामा मेरो सहमत छैन सर।
तपाईँहरूलाई नि पार्टी अध्यक्षको रूपमा केपी ओलीप्रति यति धेरै भरोसा र विश्वास नै किन छ? किनभने एमालेमै पनि हेर्नुपर्छ कतिपय कार्यकर्ताहरू तपाईँको जस्तै भाषा बोल्नुहुन्छ होइन, ओलीको विकल्पै छैन पनि भन्नुहुन्छ होइन?
हजुर,
कतिपयमा त्यो झिनो आवाज छ। अब उहाँले चाहिँ यो अझ यो भदौ 23 को घटनाले त उहाँले त नैतिक रूपमा पनि पार्टीबाट चाहिँ अब विश्राम लिनुपर्ने भयो भन्ने आवाज पनि छ। केपी ओलीमा तपाईँलाई के लाग्छ, त्यस्तो विशेषता छ जसले गर्दा तपाईँहरू उहाँको विकल्प खोज्न अहिले रुचाइराख्नु भएको छैन?
मैले त सबैलाई सधैँ भन्ने गरेको छु, वास्तवमा केपी शर्मा ओली भनेको चाहिँ अरू अरू नेताहरूको दाँजोमा अरू नेताहरूलाई मैले खण्डकाव्यको रूपमा हेरेको छु भने केपी ओलीलाई महाकाव्यको रूपमा देख्ने गर्दछु। वास्तवमा अब समयले हुन त हामी सबैलाई सधैँभरि त्यो अवसर दिँदैन। वृद्ध अवस्थासम्म आजसम्म त्यो आन्दोलनलाई हाँकेर यो ठाउँसम्म ल्याइरहँदाखेरि उहाँको अडान, भिजन है, दृष्टिकोण, यो सबै कुरा हेर्दाखेरि केपी ओली नै त्यो अब्बल नेतृत्व हो जसले चाहिँ नेकपा एमाले अझै उचाइमा लान सक्ने अवस्था सिर्जना हुन्छ।
तर नि एउटा के देखिन्छ भने केपी ओलीकै समयमा चाहिँ झलनाथ खनालहरू पार्टीबाट बाहिरिए, माधव नेपालहरू पार्टीबाट बाहिरिए, त्यसमा चाहिँ तपाईँहरूलाई त्यत्रो चिन्ता लाग्दैन?
हो नि, चिन्ताको विषय हो नै, तर उहाँहरूले अब मलाई जहाँसम्म लाग्छ क्षणिक स्वार्थको लागि त्यसो गर्नुभयो कि मैले महसुस गरेको। 12-15 वर्षसम्म पार्टीको नेतृत्व चलाइसकेको साथीहरू, कमरेडहरू, हाम्रो अग्रज नेताहरू, उहाँहरूले स्वार्थविहीन ढङ्गले यो मुलुकलाई कम्युनिस्ट क्रान्तिलाई अगाडि लैजाने सोचमा निरन्तर लाग्दिनु भएको भए नेतृत्व जसले गरे पनि त्यत्रो समस्या मानिने थिएन। तर उहाँहरू वास्तवमा त्यो पार्टी अध्यक्षलाई जुन पार्टीको चाहिँ महाधिवेशनको हलले सर्वसम्मत निर्वाचित गर्ने प्रक्रिया छ अथवा निर्वाचनद्वारा भए पनि निर्वाचित गर्ने चलन छ, त्यो महाधिवेशनले निर्वाचित गरेको अध्यक्षलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने हरकत कसरी गर्नुभयो उहाँहरूले, अब त्यो अलिक आश्चर्यजनक कुरा छ। त्यसो भएकोले पनि त्यो स्थितिबाट हिजो कमरेड माधव नेपालको नेतृत्वमा रहँदाखेरि पार्टी निकै ठुलो थियो पहिला, तर पछाडि उहाँले 15 वर्षसम्म त्यो नेतृत्व गरिरहँदाखेरि पार्टी खुम्चेर निकै सानो आयो, सानो भयो। तर सबै त्यसमा माधव कमरेडको मात्रै त दोष थिएन होला। अब यो अहिले जेनजी आन्दोलन भने जस्तै त्यति बेला माओवादीको त्यो 62-64ले पनि केही असर त गर्यो नै, तर पनि पार्टी खुम्चेर साह्रै सानो भइसकेपछि उहाँले स्वेच्छाले राजीनामा गरेर जानुभएको। अब फेरि पछाडि यो नेतृत्व परिवर्तन हुँदै आज यो पार्टीलाई अलिक विशाल देखेपछि चाहिँ फेरि उहाँलाई किन लोभ जाग्यो? तथापि नेकपा एमालेको बलले नै होला दुई दुई ठाउँबाट निर्वाचन हारेको मान्छेलाई प्रधानमन्त्री बनाउने कुरा भनेर त सिङ्गो एमाले दिएको होला नि त त्यो। तर त्यही जुन थालमा खायो के भन्ने खालको एउटा उखान छ नि, त्यस्तै अवस्था सिर्जना गर्नु भएन र हाम्रो नेता अग्रज नेताज्यूहरूले
भनेको उहाँहरूकै कारणले उहाँहरू बाहिरिनु भयो भन्ने तपाईँलाई लाग्छ होइन?
वास्तवमा
तर नि जस्तो यो भदौ 23 पछाडि चाहिँ एमाले अध्यक्ष पार्टीका तपाईँहरूको पार्टी अध्यक्षका कुरा सुन्दाखेरि त्यो 23 गतेको घटनामा आफ्नो कुनै दोष छैन, केही छैन भन्ने ढङ्गले उहाँले प्रस्तुति गरिराख्दा कतिपयले के पनि आरोप लगाउन थालिरहेछन् भने केपी ओली भनेको दम्बी हो, केपी ओली भनेको अहङ्कारी हो, कमसेकम त्यत्रो घटना हुँदाखेरि जनता सामु अथवा पार्टीकै कार्यकर्ता सामु आएर क्षमा याचना गर्नु त कुरो कता हो कता, यो चाहिँ के के र के के षड्यन्त्र भयो विदेशी स्वदेशी कता कताको भनेर आफू नै चोखिने काम गर्नु भइरहेछ भन्दाखेरि पार्टी अध्यक्ष अलि दम्बी दम्बी जस्तो, अलि अहङ्कारी अहङ्कारी जस्तो चाहिँ लाग्दैन कतै कतै?
मलाई त्यस्तो लाग्दैन। दम्भ घमण्ड अर्कोले देखे पनि त्यो वास्तवमा उहाँको त्यो दृढ सङ्कल्प, उहाँसँग त्यो जुन विचारहरू छ उहाँ प्रष्ट हुनुहुन्छ। सत्यको पछि लाग्दाखेरि मान्छेले सत्य नचिनिन्जेल त्यसलाई गलत नै सम्झिन्छ। तर वास्तवमा केपी शर्मा ओली त्यो विद्वता प्राप्त गर्नुभएको एउटा पुरुष मैले महसुस गरेको छु। उहाँसँग सबै खालको ज्ञान भएकोले उहाँले त्यो सत्य कुरालाई लिएर जानुहुन्छ, तर त्यो सत्य चाहिँ अर्कोले नजानिकन चाहिँ उहाँलाई चाहिँ गलत ढङ्गले व्याख्या गरिदिन्छ। अब यसो भएकोले पनि केपी ओलीलाई दम्भ घमण्ड भन्छ होला, तर सत्य चाहिँ केपी ओलीले नै निर्वाह गर्नुभएको छ भन्ने लाग्छ।
होइन, उहाँलाई चाहिँ आफू निकट छैन अथवा आफ्नो पक्षमा नबोलिदिनेलाई चाहिँ उहाँले भीमरावण बनाइदिने भनेको त्यसलाई चाहिँ देख्न सक्नुहुन्न अरे पनि भन्छन् क्या। आफ्नो भन्दा भनौँ न विमति राख्नेलाई चाहिँ उहाँ त्यति धेरै रुचाउनुहुन्न अरे भन्ने पनि सुनिन्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ है?
होइन, मानवीय स्वभाव नै यो हो कि आफ्नो विपक्षीलाई प्राय दबाउनै खोज्छ जसले पनि, है। मानवको यो स्वभाव त
जस्तो विद्या भण्डारीकै सदस्यता त्यति लामो इतिहास उहाँले बोक्नु भइरहेको थियो, अहिले अन्तिममा आएर चाहिँ केपी ओलीकै कारणले उहाँ रोकिनु भइरहेछ भन्ने पनि छ, यो पनि तपाईँ भनिदिनु होला है।
हजुर होइन। यसमा चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने वास्तवमा मैले अघि नै भने विकल्प अहिले नै खोज्ने बेला भएको छैन। विभिन्न कारण हामीसँग नेतै नभएको त होइन, वामपन्थी त्यसमा पनि नेकपा एमालेसँग यो मुलुकभरिमा भएको सबै नेतै नेता सबै अब्बल हुनुहुन्छ।
टोल टोलमै नेता छन् नि।
तथापि केपी शर्मा ओली नै किन चाहियो भन्ने सवाल मैले अघि भने, नीति, भिजन, कार्यक्रम हैन, अनि त्यो दृढता, त्यो सङ्कल्प। जब मान्छेसँग त्यो ज्ञान प्रशस्त भएपछि ऊ कहीँ झोक्नु पर्दैन। यहाँहरूले देख्नुभयो अस्ति सी जिनपिङसँग कुरा भएकोदेखि लिएर रुसको राष्ट्रपति भ्लादिमिर पुटिनसँग।
तर उहाँलाई भदौ 23 गते के हुन्छ भन्नेसम्म जानकारी चाहिँ रहेनछ, त्यति धेरै ज्ञान भएर पनि।
यो त यस्तो छ नि, घर फोर्न आउनेले सूचना दिएर आउँदैन रहेछ हैन। त्यो त यो आन्दोलन होइन, यो वास्तवमा विकृति हो। यो चाहिँ वास्तवमै त्यो मुलुकको नक्सा, त्यो चुचे नक्साको कारण छिमेकीहरूले उक्साएर हाम्रै साथीहरूलाई, हाम्रै नेपालीहरूलाई यो काम गर्न उक्साएको महसुस गरिएको छ। वास्तवमा यहाँको जेनजीहरू जस्तै अहिले यहाँ मेची नगरपालिकामा पनि थुप्रै घरहरू, निजी घरहरू, नगरपालिका वडा कार्यालयहरू जलेको अवस्था यहाँहरूलाई सर्वविदितै छ। त्यो एक नम्बरको वडा कार्यालय म त टाढो त देखिनँ त्यो बेलामा, तर एक नम्बरको वडा कार्यालय जलाउन जाने जतिजना थिए दुईजना पनि जेनजी थिएनन् होला। जेनजी उमेर समूहको कोही पनि थिएनन्, खालि उत्साहमा कुद्ने है, लहरमा कुद्ने त्यस्तो खालको युवा जत्थाले यो अपराध गर्यो। यो त अपराधी कर्म जस्तो लाग्छ। आन्दोलन हो भने त यहाँहरूलाई मैले निवेदन गरौँ, योभन्दा जस्ट अगाडि शिक्षक आन्दोलन भएको थियो हैन, सबैलाई जगजाहेर छ हो।
22-25 दिनसम्म चलेको थियो।
अब शिक्षक आन्दोलन भनेको चाहिँ त्यो धरना दिने, नारा जुलुस गर्ने, शान्तिपूर्ण हुन्छ नि त। अब त्यो शिक्षकहरूको प्रतिनिधिसँग नेपाल सरकारको प्रतिनिधिहरूले, मन्त्रालयले निरन्तर संवाद छलफल त्यो गर्ने अवसरहरू प्राप्त भयो। यो जेनजीको वास्तवमै आन्दोलन थियो भने त उहाँहरूको माग चाहिँ अहिले हामीले ठुलो पनि देखेको छैन, दुईटा तिनवटा मागहरू थियो रहेछ,
सुशासन कायम राख्नु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सामाजिक सञ्जाल खोल्नु पर्यो।
खोल्नु पर्यो, त्यति मात्रै थियो।
हामीले सुनेको पनि त्यही हो।
त्यति नै कुरा त चारवटा पाँचवटा जेनजीको प्रतिनिधि गएर नेपाल सरकारसँग वार्ता गर्दाखेरि सकिने कुरा थियो नि त। सिंहदरबारै जलाउनु पर्ने अवस्था त थिएन होला। अनि यहाँ चाहिँ अहिले नैतिकताको कुरा प्रशस्त आउँछ। वास्तवमा केपी शर्मा ओलीसँग त्यो नैतिकता थिएन भने अझै दम्म गरेर अझै राजीनामा दिनुहुन्न थियो होला। अचानक हेर्नुहोस् त, 23 गतेको जे घटना घट्यो त्यो मन्त्री परिषदलाई कसैलाई थाहा थिएन, अचानक त्यो घटना घट्यो। त्यो बन्दुकहरू अहिले पनि नेपाल प्रहरीबाट थुप्रै खोसिएको छ होइन।
हो, हात हतियार धेरै नै छैनन् नि त।
अब त्यो अवस्थामा पुलिसले नै गोली हान्यो कि बाहिरबाट त्यो डिजाइन गरेर हनाइयो कि, त्यसमा शङ्का छैन। अहिलेको भइरहेको हाम्रो नेपाल सरकारमा जो जो मन्त्रालयहरू सम्हालिराख्नु भएको छ उहाँहरूको भूमिका के रह्यो त्यो बेला, शङ्का छैन। शङ्कास्पद कुराहरू त धेरै छ, हामीसँग अहिले प्रुफ पो छैन त, तथापि शङ्का गर्ने विषयहरू थुप्रो छ। त्यसो भएकोले त्यो 23 गतेको त्यो नानीहरूको हत्या जसरी भयो, जसरी मारियो, त्यही पीडाले गर्दाखेरि नै भोलिपल्ट 24 गते 12 बजे नै एउटा वार्ता सार्ता केही छैन है, राजीनामा गरेर आखिर देशमा अमन चयन, सुशासन, शान्ति सुव्यवस्था कायम हुन्छ भने प्रधानमन्त्रीले राजीनामा गर्नु पर्छ भन्ने उद्देश्यका साथमा राजीनामा गरियो। नत्र भने त अझै बरु अलिक परतिर गएर भागेर लुकेर भए पनि हनाउँथ्यो होला, जुधाउँथ्यो होला नि त मान्छेहरू। त्यस्तो त भएन। त्यसो हुँदा नेकपा एमाले मुलुक बनाउने कुरामा अहिलेसम्मको इतिहास हेर्ने हो भने पनि जब जब नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ त्यो सरकारहरूले केही न केही काम अलिकति देखिने गरी काम गरेको छ। यो पार्टीसँग भिजन छ, यसको नीति छ, कार्यक्रम छ, यसको गन्तव्य छ। त्यसो भएकोले भोलि यो देशको विकास र निकास दुइटै दिन सक्ने पार्टी भनेको नेकपा एमाले नै हो। त्यसमा पनि केपी शर्मा ओली नै हो भन्ने मैले महसुस गरेको छु, मलाई त्यस्तो लाग्छ।
ठिकै छ कि, तर मैले जान्न चाहेको नि जस्तो विद्या भण्डारीलाई साधारण सदस्य, पार्टी सदस्य नै उहाँको चाहिँ बन्द गरिदिनु चाहिँ कतिको यो लोकतान्त्रिक पार्टीको लोकतन्त्र भयो त भन्ने कुरा हो कि।
अब यसलाई
तर यहाँ कस्तो त्रास देखियो भने नि, तपाईँले रोके जस्तो भयो कि त्रास कस्तो देखियो भने विद्या भण्डारीको सदस्यता खोलिदिने बित्तिकै उहाँ नै चाहिँ पार्टी अध्यक्ष बन्नुहुन्छ कि भन्ने एउटा त्रास पनि देखियो कि, त्यो त होइन होला नि त।
होइन, त्यो होइन भन्ने पनि नहोला, हुन पनि सक्छ, तर होइन डराउनु पर्ने भन्दा पनि यहाँ त कस्तो रहेछ भन्नुहुन्छ भने आज काङ्ग्रेस र एमालेको नेतृत्वमा बनेको सरकार कति पर्सेन्ट हो भन्नुहोस् त?
होइन, त्यस्तो विद्या भण्डारीदेखि किन डराउनु पर्ने र?
लगभग 2/3 छेउछाउ। तर 23 गतेको एउटा घटनाले ध्वस्त बनायो। यस्तो त बाहिरबाट होइन अर्कोको उक्साहटमा लाग्ने त पार्टीमा मात्रै होइन, मुलुकमै रहेछ नि त। त्यसो हुँदा त्यसमा त्यतातिर भन्दा पनि हाम्रो पूर्व राष्ट्रपति श्रद्धेय अब हाम्रो अग्रज नेता कमरेड विद्या देवी भण्डारी त्यो सर्वोच्च ठाउँमा नेकपा एमालेको कारणले पुग्नुभयो, पुर्याइयो। नेकपा एमाले नै पुर्याएको होला नि त होइन राष्ट्रपतिमा। त्यहाँभन्दा मास्तिरको के पोस्ट छ उहाँलाई अब जानुपर्ने? मलाई त्यस्तो लाग्दैन। त्यसो भएकोले त्यो सम्मानित पोस्ट हुँदाहुँदै उहाँ अहिले पनि अरू पार्टीको कसैको हिजो एमालेबाट बनेको एमालेकै पार्टी पिएम भएको भए पनि आज उहाँ राष्ट्रपति भइरहँदाखेरि चाहिँ मुलुकको 3 करोड जनसङ्ख्या भएको यो नेपालको अभिभावक हो। तर उहाँ नेकपा एमालेको पार्टी सदस्य लिएर नेकपा एमालेको एउटा नेता भएर आउनुभयो भने अहिले नेकपा एमाले आर्जन गरेको समानुपातिको मत हेर्नुहुन्छ भने 30 लाख, उहाँ 30 लाखको मात्रै अभिभावक हो र? उहाँ त 3 करोडको अभिभावक हो नि। त्यसो भएकोले भइरहेको छविलाई नघटाउनुहोस् भन्ने आग्रह हो। पार्टीलाई सहयोग गर्ने कुरा त उहाँलाई त्यो ठाउँमा पुर्याउने पार्टीलाई उहाँले जहाँबाट भए पनि तन मन वचन जसले पनि सहयोग गर्न सकिहाल्नुहुन्छ नि। तर सम्मानित ठाउँ भनेको चाहिँ
भनेको त्यो पदमा पुगेपछि उहाँ नआउँदाखेरि राम्रो हुन्थ्यो भन्ने लागेको तपाईँलाई पनि, होइन?
एकदम उहाँले आफ्नो ग्रेड नघटाउनुहोस् भन्ने हो आग्रह। उहाँ जहाँ बसेर पनि उहाँलाई त्यत्रो माया छ नेकपा एमालेको होइन, हिजो यो पार्टीले उहाँलाई त्यहाँ पुर्याएको हो भने उहाँले त जे पनि सहयोग गर्न सकिहाल्नुहुन्छ नि, पार्टी सदस्य हुँदा मात्रै गर्ने हो र?
तर नि कस्तो चर्चा सुरु भएको छ भने जस्तो यसै पटकको यो महाधिवेशनमा पनि विद्या भण्डारी, ईश्वर पोखरेलहरू लगायतको एउटा प्यानल छुट्टै भनौँ न निर्वाचनमा जाने तयारी गर्दैछ। वरिष्ठ उपाध्यक्ष रहनुभएका ईश्वर पोखरेल अध्यक्षका लागि उम्मेद्वार बन्ने चाहिँ हल्ला छ कि एउटा चर्चा छ। तपाईँलाई के लाग्छ भन्नु त?
होइन। यो स्थिति यो परिस्थिति हेर्दाखेरि त्यो ठाउँमा नेताहरू पक्कै पनि पुग्नुहुन्न होला, मलाई विश्वास छ। किनभने सबै नेताहरू चाहिँ अबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। अब यदि त्यसरी निर्वाचनमै जानुपर्ने उहाँहरूको अवस्था त्यस्तो सिर्जना भएछ भने पनि लोकतान्त्रिक विधि हो, प्रक्रिया हो, यसमा चुनाव हारजित हुन सक्छ। तर मात्रै उहाँहरूलाई मेरो सबै नेता कमरेडहरूलाई मेरो आग्रह मात्रै के हो भने कमरेड भीम रावल जस्तो नभइदिनुहोस्। हार हुन्छ, जित हुन्छ, जित पनि एमालेकै जित हो, हार पनि एमालेकै हो नि त। यहाँ बाहिरकोसँग हार जित होइन नि त। त्यसो भएको एमाले भित्रको समस्यालाई बाहिर नलगियोस्, त्यहाँ हार जित हुन्छ नि। यो हरेक पार्टीमा गुट त हुँदो रहेछ नि त होइन,
गुट उपगुटै पनि हुन थालिसक्यो नि।
गुट उपगुट के के हो के के गुट। त्यसो भएकोले अब त्यस्तै ढङढङ्गी हो, त्यस्तै लागेको हाम्रो नेताहरूलाई हो भने पनि सम्भवतः निर्वाचनमा नजाइदिनुहोस्। निर्वाचनमा गएर एउटा जित्ने हो, सबै त जित्ने होइन। त्यसो गर्दा त्यो पछि पर्ने नेतालाई पनि त्यो जित्नेले दम्ब राख्नु भएन, उहाँलाई पनि एउटा निश्चित होइन आधार सम्मान पोस्ट दिनु पर्यो, उहाँहरूलाई पनि काम गर्ने वातावरण त सिर्जना हुनु पर्यो। र उहाँहरूले पनि अरू अरू नेताहरूले जस्तो अघि मैले भनिहालेँ होइन, अब कमरेड भीमले पटक पटक विभिन्न चोक चोकमा चिया गफमा पनि खालि पार्टीको विरोध गर्ने कारणले उहाँलाई निर्वाचन
अब तपाईँहरूलाई ढुक्क भयो, नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो, तपाईँहरूलाई पनि ढुक्क भयो। अब भीमरावल बनाइराख्नु पर्दैन होला एमालेमा कसैलाई पनि।
ढुकै छ। सायद अरू त्यसो नहोस् भन्ने हो।
अब नि जस्तो नगरकै सन्दर्भमा कुरा गर्दा चाहिँ तपाईँहरूको पार्टी सङ्गठनको अवस्था चाहिँ कस्तो छ? मैले फेरि यसैमा जोडेँ, हिजो अस्ति केही तपाईँहरूकै कमरेडहरूलाई तपाईँहरूले कारवाही गर्नुभयो, पार्टीमा अरूलाई आओ भन्ने बेलामा पार्टीभित्रकालाई जाओ भन्नुभयो नि, किन भन्नु त?
अनि यो त एउटा अनुशासनको कुरा हो। वास्तवमा पार्टीमा त्यो सामान्य कार्यकर्ताहरूलाई शुभचिन्तकहरूलाई कारवाही गरिँदैन हेर्नुहोस्, तर जसले एउटा निश्चित पोस्ट ओगटेर होइन कमिटीमा आबद्ध भएर बस्नुभएको छ उहाँहरू चाहिँ पार्टीको बिना निर्देशन मुलुकलाई क्षति हुने गरी, यो पार्टीलाई क्षति हुने गरी उहाँहरू किन लाग्नुभयो
भनेको उहाँहरूले पद्धति मिच्नुभयो।
मिच्नु हो। अब त्यसको लागि अब त्यो त पार्टीको कारबाही त केही पनि होइन, उसलाई निष्कासन गर्ने अथवा सस्पेन्ड गर्ने अथवा यसो सोध्ने होइन, किन यसो गर्नुभयो भनेर स्पष्टीकरण सोध्ने मात्रै हो।
स्पष्टीकरण लिने।
तर वास्तवमा भोलि अर्को यो सरकारको त भरोसा कम छ हेर्नुहोस्, भोलि अलिक बलियो सरकार आएको खण्डमा यो जलाउनेहरूलाई, जसले व्यक्तिको घर जलाएर आफू रमाए खुसी भए एकछिनको लागि, यिनीहरूलाई कारबाही गर्ने कि नगर्ने, त्यति बेला प्रशासनिक ढङ्गले सरकारको तर्फबाट कारबाही हुन्छ कि हुँदैन, त्यो चाहिँ विशेष होला जस्तो लाग्छ। पार्टीले गर्ने कारबाही भनेको त के हुन्छ र?
होइन, पार्टीले भनेको तपाईँहरूकै केही कमरेडहरूलाई चाहिँ मेची नगर कमिटीले कारवाही गरौँ, कसैलाई कारवाहीको सिफारिस गरौँ। मैले जोडेको चाहिँ के भने यो बेलामा त अरूतिरबाट आउनेलाई फुलमाला गरिराखिरहेछ, एमाले स्वागत गरिराखिरहेछ, तर आफ्नै पार्टीकालाई चाहिँ कारवाही किन गर्नुभयो भन्ने मात्रै प्रसङ्ग उठाएको होइन।
यसमा मैले अलिकति जोडेँ, जस्तै 52-53देखि माओवादी आन्दोलन सुरु भइरहँदाखेरि, जनविद्रोह सुरु हुँदाखेरि त्यहाँ चाहिँ गाउँमा भएको केही केही फटाहरू आफू टाउको लुकाउनको लागि, आफू जोगिनको लागि पनि माओवादी भयो नि, होइन?
52 सालबाट।
त्यस्तै चाहिँ थुप्रै मान्छेको झुन्ड माओवादीमा भेला भएर 64को निर्वाचनमा त भोट त त्यो जसको भए पनि एकमत हो, ठुलै देखियो, तर पार्टी नै आज छिन्न भिन्न हुने अवस्थामा कसरी पुग्यो? आज त माओवादी पनि रहेन हेर्नुहोस्, के अर्कै पार्टी बनाउनु भयो कम्युनिस्ट
नेपाली कम्युनिस्ट पार्टी भयो, माओवादी भन्ने त विप्लवले दर्ता गर्नुभयो।
विप्लवजीसँग। अब त्यसो भएकोले अहिले मलाई त कस्तो लाग्छ भने 2015 सालमा 4 सिट जितेको कम्युनिस्टहरू कति कार्यकर्ता थिए, कति शुभचिन्तक थिए हेर्नुहोस् है। अहिले हामीले त्यो भोटकै लागि मात्रै अशुद्ध मान्छेलाई ल्यायौँ भने भोलि यो पार्टी फेरि सखाप हुने, फेरि रसातलमा पुर्याउने कुरा चाहिँ कार्यकर्ताले नै गर्ने भएकोले पनि बेला बेला यस्तो अनुशासनको कारबाहीहरू गर्दै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको कम्युनिस्ट पार्टीलाई एउटा पद्धतिमा हिँडाउनलाई कहिलेकाहीँ कारवाही गरिन्छ भन्ने तपाईँलाई।
गर्नु पर्यो नि, होइन? गलत गर्ने बार बार अनि यो चाहिँ मेरो पार्टीको भनेर क्षमा दिइरहने हो भने त भोलि मुलुकको अलिकति विशेष ठाउँमा उहाँहरूलाई पुग्ने अवसर मिल्यो भने त के गर्छ त भन्नुहोस् त। त्यसो भएकोले पनि अनुशासन खाँचो छ।
अब नि जस्तो मैले तपाईँलाई एउटा अन्तिममा एउटा जिज्ञासा राखेँ, जस्तो तपाईँहरू त भुइँबाटै राजनीति गर्नुभयो, भुइँमै हुनुहुन्छ अहिले पनि होइन, जनतासँग प्रत्यक्ष जोडिनु भएको छ, तपाईँ त पूर्व जनप्रतिनिधि पनि।
हो, हजुर
मेचीनगर क्षेत्रमा घुम्दै जाँदा तपाईँहरूका कार्यक्रम हुँदै जाँदा हिजो अस्ति पनि एउटा जनप्रदर्शन गर्नुभयो, र्याली गर्नुभयो होइन,
हजुर।
खासमा जनताले चाहिँ तपाईँहरूलाई के भन्दैछन् अहिले? तपाईँहरूप्रतिको आम जनताको धारणा चाहिँ के छ भन्नु त? कतिपयले के भन्छन् भने हिजो चाहिँ 23 गतेका घटना पछाडि चाहिँ एमाले चाहिँ लाई मन पराउनै छोडे, अथवा एमाले त अब आउने चुनावमा एमालेको त उम्मेदवार उठे पनि नउठे पनि हालत उस्तै हुन्छ, अरू नयाँ नयाँले नै चाहिँ जनसम्बन्ध बढाइसके भन्दा तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
होइन, त्यो भनाइ त्यो हामीभन्दा विपक्षीको, मैले अघि भने 3 करोड नेपालीमा 30 लाख एमालेको मत, त्यसमा पनि ढोलमोले 5 लाख जति होला, 25 लाख अलिक नेकपा एमालेको पक्षमा कुरा गर्ने मान्छेहरू छन् अहिले। भनेपछि त्यो 25 लाख घटाउँदा 3 करोड जनसङ्ख्यामा कति हुन्छ? ती सबै एमालेको विरुद्धमा कुरा गर्छन्, होइन भन्नुहोस्। अर्को पार्टीले अर्को पार्टीको प्रशंसा गर्ने कुरा भएन। अनि त्यसमा पनि अब यहाँ देखिहाल्यौँ नि छिमेकीहरूबाट परिचालन भएको अवस्था हेर्दाखेरि यो छिमेकी पनि यति धेरै ठुलो जनसङ्ख्या भएको छिमेकी, त्यसमा चाहिँ एमालेको पक्षमा कुरा गर्ने मान्छेहरू अलिक कम्ती होला, त्यहाँ अलिक बढी पर्सेन्ट चाहिँ हाम्रो विरुद्धको कुरा गर्छन्। त्यसो हुँदा हल्ला त धेरै उहाँहरूकै हुने भयो, तर पनि जनमानसमा कस्तो हो भन्नुहुन्छ नि, एक किसिमको भ्रम फिजाइयो। 34% फेक मिडियाहरू प्रयोग गरेर एमालेको विरुद्धमा, यो सरकारको विरुद्धमा हिजो अस्ति प्रयोग गरियो भन्छ, होइन भन्नुहोस्। अब त्यसै त्यही कारणले पनि त्यही हिसाबले हेर्ने हो भने गाउँमा पनि त्यो समाचार सुन्ने बुढाबुढी, वृद्ध, केटाकेटी, युवाहरू त थुप्रै निराश छन् नि त। तर क्रमशः यसलाई चाहिँ समय लाग्छ। जस्तै मुहानमा पानी धमिलो बनाइदियो भने अलिक निकै तलसम्म चाहिँ धमिलै बग्छ, तर त्यहाँदेखि पछाडि होइन सङ्लिएर जान्छ।
धमिलै भन्छ, सङ्लिन्छ।
त्यस्तै यो चाहिँ अहिले ठ्याक्कै मुखमै छौँ, यो क्रमशः सुधारिन्छ। फेरि कस्तो छ भन्नुहुन्छ भने नेकपा एमाले त्यस्तो गलत काम केही गरेका छैन जसले चाहिँ जनताले हामीलाई नकारोस्। त्यसो हुँदा यो क्रमशः हामी जित्छौँ, आउने निर्वाचन सबै जित्छौँ, मलाई जहाँसम्म लाग्छ।
देशैभरि जित्नुहुन्छ।
होइन, देशैभरि त म भन्ने, तर हिजोको अहिले यहाँ हाम्रो यो क्षेत्रमा हिजो संजोग दुईपल्ट निर्वाचन हारेको भन्ने हिसाबले जुन सद्भाव प्रकट गरे जनताले हाम्रो माननीय विश्वप्रकाश शर्माको पक्षमा, त्यो मत फेरि त्यसरी जाँदैन। हेर्नुहोस्,
भनेको यो क्षेत्र चाहिँ भनेको नेकपा एमाले नै विजयी हुन्छ सबैतिरै भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ।
यो पक्का हो, पक्का हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद यहाँलाई पनि यो अवसर दिनुभयो, यो समय दिनुभयो, यसको लागि यो टिमलाई नै, यहाँको सबै यो चौतारी पोस्ट अनलाइनलाई पनि हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद।